नमस्कार, केटिभीमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
जीटीएका प्रतिनिधिहरूले अस्थायी कर्मचारीहरूको समस्याको समाधान गर्न नसके जीटीए व्यवस्था नै अचल बनाउने जकस महकुमा समितिको चेतावनी। जीटीए व्यवस्था चलाउने व्यक्तिहरू असक्षम रहेको कारणै अस्थायीहरूको स्थायीकरण हुन नसकेको कामापाको आरोप। अनि यस वर्षको साहित्य अकादमी युवा पुरस्कार कथाकार सञ्जीव छेत्रीलाई गरिने प्रदान।
जीटीएले पहाडको अस्थायी कर्मचारीहरूलाई स्थायीकरण गर्न नसके जीटीए व्यवस्थालाई नै अचल बनाउने जनमुक्ति अस्थायी कर्मचारी महकुमा समितिले चेतावनी दिएको छ।
विधानसभा चुनाव अघि पश्चिम बंगाल सरकारले बंगालभरिका अस्थायी कर्मचारीहरूको वेतनमा बढोत्तरी गरेको थियो। वेतनमा केवल सी अनि डी वर्गका अस्थायी कर्मचारीहरूको मात्र बढोत्तरी भएको अनि ए र बी वर्गका अस्थायी कर्मचारीहरूको भने वेतनमा बढोत्तरी नभएको कारण जनमुक्ति अस्थायी कर्मचारीहरूले वेतन बढोत्तरीको मागमा हाल लालकोठीमा धरना दिइरहेको आज जनमुक्ति अस्थायी कर्मचारी संगठन महकुमा समितिका अध्यक्ष सीके राईले बताएका छन्।
फेब्रुअरी 2016मा चाहिँ अर्को एउटा सरकारको अधिनियम भयो, त्यो चाहिँ 1107 अधिनियमद्वारा चाहिँ के भयो भनेदेखिलाई चाहिँ फेरि सी र डीको मात्रै तनखामा चाहिँ बढोत्तरी भयो। र त्यो बढोत्तरी हुँदाखेरि चाहिँ आज के स्थिति यहाँनिर चाहिँ भइरहेछ भने यो सी र डीको चाहिँ बढोत्तरी भयो र ए र बीको चाहिँ भएन। र स्थिति यहाँ यस्तो भयो, ए क्याटेगोरीको अफिसरहरूको भन्दा हाम्रो ग्रुप डीको कर्मचारीको चाहिँ पैसा ज्यादा, तलब ज्यादा हुने भयो र त्यसो गर्दा त अब काम लाउनु पनि अप्ठ्यारो हुने भयो। र त्यसो हुँदा चाहिँ एउटा अलिक अमानुषिक चाहिँ हामीलाई लाग्यो र साङ्गठनिक दृष्टिकोणले हेर्नुपर्दा र जो एबी क्याटेगोरीको कर्मचारीहरू छन् उहाँ त्यसमा चाहिँ अब हाम्रो engineers, doctors, high school teachers, जस्तो यो पिटिटिआईको लेक्चरर्सहरू पर्यो, त्यहाँदेखि तपाईँको जस्तो म्यानेजरहरू भयो, त्यहाँदेखि तपाईँको यहाँ क्युरेटर्सहरू भयो, यो उहाँहरूले चाहिँ अब एउटा हामी साङ्गठनिक एउटा सरसल्लाह गरेर चाहिँ र आफ्नो लागि चाहिँ केही गर्नुपर्नेको लागि चाहिँ एउटा आन्दोलनै गर्नुपर्छ भन्ने एउटा विचार लिएर चाहिँ यो 13 तारिकदेखि कन्टिन्युस भइरहेछ। यो लालकोटीमा धरना जुलुस भइरहेछ र कालिम्पोङबाट पनि हाम्रो गएको गएकै छ है, र त्यसरी यो काम अगाडि बढिरहेको छ।
उनले आज पत्रकारहरूलाई सम्बोधन गर्दै अस्थायी कर्मचारीहरूले जुन समस्या भोगिरहेका छन् उक्त समस्याको समाधानको निम्ति जीटीए गम्भीर नरहेको बताएका छन्। हाल लालकोठीमा चलिरहेको अस्थायी कर्मचारीहरूको धरना कार्यक्रममा जीटीए प्रमुख विमल गुरुङको एक दिन पनि उपस्थिति नदेखिएको गुनासो पोखेका छन्।
तर आज यहाँ त रुलिङ गभर्मेन्ट त हाम्रो जीटीए सरकार त हाम्रो अब जीटीएले नै बुझ्नुपर्ने हो नि यो चिज त अब। तर आजको स्थितिमा यो हुन्छ कि अब हामी अब हिजो पनि एउटा मिटिङमा थियौँ र त्यसो सँगसँगै अब लालकोटीमा पनि हामी साङ्गठनिक अब हाम्रो कर्मचारी हाम्रो त्यहाँ अफिसरहरूले धरना दिइरहेको नाताले हामी गयौँ त्यहाँनिर। त त्यहाँ एउटा यस्तो नराम्रो खल्लो लाग्यो कि एउटा अब कुनै एउटा मिटिङमा चाहिँ ऊ व्यस्त छ र आफ्नो जुन चाहिँ यहाँनिर विकासको जुन चाहिँ अब विकास गर्ने जुन चाहिँ मेसिन छ र हाम्रो अफिसर्सहरू छ उहाँहरूको त्यस्तो त्यत्रो दिनदेखि चलेको आन्दोलनमा चाहिँ त्यो अब जीटीएको चिफले पनि उपस्थिति दिएको छैन। अब बङ्गाल सरकारले दिँदैन, बङ्गाल सरकारले अतिक्रमण गर्छ भनेर मात्रै भएन, उनीहरूको सरकार चाहिँ चलाउनु दिनु, चलाउने, चलाउनु लाउने, तर यहाँ चाहिँ अब उनीहरूको अब अमानुषिक त्यो खालको स्थिति भइरहेछ भने पनि सुन्दैन भन्नेलाई यहाँ त गल्ती त जीटीएको छ, किन भन्दैन जीटीएले चाहिँ, किन चाहिँ भन्दैन सरकारले?
उनीहरूको समस्यामाथि जीटीएले पोजिटिभ हुँदैछ भन्ने आश्वासन मात्र दिइरहेको बताउँदै अब पनि जीटीएले अस्थायीहरूको समस्याको समाधान नगरे वृहत रूपमा आन्दोलन गर्ने जअकस महकुमा समितिका अध्यक्ष राईले बताएका छन्।
र त्यसले गर्दाखेरि यहाँ त अब हाम्रो भनाइ छ चाँडोभन्दा चाँडो यहाँ भएको हुनुपर्छ उहाँहरूको, नत्र भने चाहिँ के हुन्छ भने अझै हामी उग्र रूपले अर्को विकदेखि अझै हामी उत्रिन्छ। तर चाहिँ हामी त अब भातृ सङ्गठन हुँदाहुँदै पनि कर्मचारी हौँ, जीटीएको कर्मचारी भएको नाताले चाहिँ अब हामीलाई चाहिँ न्याय दिँदैन भने त अब यो जीटीए ठप्प पार्नु त हाम्रो हातमा पनि छ, गर्छौँ हामी, त्यो त गर्नै पर्यो हामीले त।
यसरी नै जअकस महकुमा समितिका सचिव प्रवीण छेत्रीले पनि जीटीएमा बसेका जिम्मेवारी व्यक्तिहरूले आफूहरूको समस्यामाथि गम्भीरतापूर्वक काम नगरेको बताउँदै अब जीटीएले समस्याको समाधानतर्फ पहल नगरे जीटीए व्यवस्थालाई नै अचल बनाउने उनले चेतावनी दिएका छन्।
हामीले चाहिँ के देख्दैछौँ भने हाम्रै मातृ सङ्गठनको जिम्मेवार व्यक्तिहरूले चाहिँ साह्रो सिरियस नभएको चाहिँ बुझिँदैछ अहिले। र हामीले पहिला पनि भनेको थियौँ, कुनै दिन यस्तो नहोस् जुन दिन हामीले चाहिँ कालिम्पोङमा चाहिँ हाम्रै मातृ सङ्गठनको सदस्यको चाहिँ पोस्टर टाल्नु चाहिँ नपरोस्। यसमा चाहिँ हामी एकदम चिन्ताजनक छौँ। काम नगरेर अरू सरकारलाई दोषारोपण दिँदैनौँ हामी, किन सरकारले मान्छे दिएको छ यहाँ काम गर्नुको लागि, तर दिएको मान्छेलाई चाहिँ किन हाम्रो यहाँ प्रतिनिधिले चाहिँ काम गर्नु सक्दैन? सक्दैन भने जिटिए ठप्प राखोस्, के छ, हामीलाई केही पनि छैन, ठप्प राखोस्, हामी हाम्रो मागमा जान्छौँ अगाडि।
अस्थायी कर्मचारीहरूको समस्यामाथि बोल्दै पहाडको प्रशासनिक व्यवस्था चलाउने व्यक्तिहरू असक्षम रहेको कारण नै अस्थायीहरूको स्थायीकरण हुन नसकिरहेको क्रामपा आञ्चलिक समितिका प्रतिनिधि मोहन पौडेलले बताएका छन्।
आज होइन, धेरै अगाडि स्थायीकरण भइसक्नुपर्ने हो। अनि त्यो मात्रै होइन, विमल गुरुङज्यूले यहाँ मेला ग्राउन्डको जनसभामा भन्नुभएको थियो, आजदेखि तपाईँहरूलाई म अस्थायी होइन, तपाईँहरू स्थायी हुनुभयो भन्नुभएको थियो। त्यो 3-4 वर्ष भयो है। अब उहाँहरूले जुन भोग त भोग्नु हुँदैछ, यो सबै हाम्रो प्रशासनिक व्यवस्था ठिक नभएर हो है। प्रशासन चलाउनु अक्षम व्यक्तिहरूको हातमा पर्यो, त्यसको कारणले गर्दा उहाँहरूले यसरी उहाँहरूले दुःख पाइराख्नु भएको छ। उहाँहरूको स्थायीकरण हुनैपर्छ।
कहीँ न कतै भनेपछि यो जिटिएकै विफलता हो भन्ने।
जिटिएको पक्का विफलता हो, किनभने सुरुदेखि नै उहाँहरूले भन्नुभयो अस्थायी कर्मचारीले यो आन्दोलनलाई अलिकति सहयोग गरेको होइन है। उहाँहरूलाई नै फोर फ्रन्टमा राखेर आज पुग्नेहरू कहाँ कहाँ पुगे, तर उहाँहरूलाई चाहिँ जुन हिसाबले जुन आज पनि त्यो जहाँको त्यहीँ राख्नु चाहिँ यो ठुलो जिटिएको विफलता हो। अनि उहाँहरूलाई प्रयोग गर्नेहरूसँग चाहिँ यो हिसाब किताब चाहिँ हुनुपर्ने हो।
यसरी नै गोरामुमो पूर्व नेता प्रकाश दाहालले पनि अस्थायी कर्मचारीहरूको स्थायीकरण गर्नका निमित्त जीटीएले राज्य सरकारसँग उचित सम्बन्ध राखेर पहल गर्नुपर्ने बताएका छन्।
जो गरिदिनेछ उनीहरूले चाहिँ अलिकति सिन्सियरली गरिदिनु पर्यो। सिन्सियरिटी चाहिँ कस्तो पाराको भन्नुहुन्छ भने जो चाहिँ सिनियरिटी एउटा मेन्टेन पनि गरेर आएको छ, यत्रो वर्षदेखि काम गर्दै आएको छन् र तिनीहरूलाई हेरेर र अब चाहिएको हो फेरि सरकारी नियम अनुसारले ऊ त्यसमा छिर्नु पनि पर्यो, त्यो हेरेर चाहिँ उनीहरूलाई व्यवस्था मिलाउन सकिन्छ। जति पनि स्याङ्सन पोस्टहरू छ त्यसमा एब्जर्ब गर्न सकिन्छ। त्यसमा दुइटैको तालमेल मिलेको हुनुपर्छ होला, किनभने दिने त राज्य सरकार हो र यहाँबाट तालमेल मिलाएर पठाइदिनु पर्ने जिटिएले होला र जिटिएले ठिकसँगले एउटा तालमेल मिलाएर जति पनि स्याङ्सन पोस्टमा एकैचोटि सबैजना लाउनु असम्भव नै छ।
वर्ष 2016 को साहित्य अकादमी युवा पुरस्कार सिटोङ निवासी कथाकार सञ्जीव छेत्रीलाई उनको कथा संग्रह साँचो जस्तै कथाहरूको निम्ति प्रदान गरिने भएको छ। साहित्य अकादमी दिल्लीद्वारा देशका 25वटा भाषाहरूलाई प्रदान गरिने साहित्य अकादमी पुरस्कार अन्तर्गत वर्ष 2016 को साहित्य अकादमी युवा पुरस्कार सिटोङ निवासी कथाकार सञ्जीव छेत्रीलाई उनको कथा संग्रह कथा जस्तै कथाहरूको निम्ति प्रदान गरिने भएको छ। उसरी नै साहित्य अकादमी युवा बाल पुरस्कार सिक्किमका बाल कथाकार शंकरदेव ढकाललाई उनको बाल कथा बाल सुधार सागरको निम्ति प्रदान गरिने भएको छ। कथाकार सञ्जीव छेत्रीले अघिबाट नै कथामा पूर्ण राई स्मृति पुरस्कार प्राप्त गरिसकेका छन्। यिनका साहित्यिक कोशिलीहरूमा संग्रहका रूपमा 2001 मा संयुक्त गजल संग्रह तरल मुटुहरू अनि 2014 मा कथा संग्रह साँचो जस्तै कथाहरू प्रकाशित पाइन्छ। यिनै कथा संग्रह साँचो जस्तै कथाहरूको निम्ति साहित्य अकादमीले यस वर्षको साहित्य अकादमी युवा पुरस्कार कथाकार सञ्जीव छेत्रीलाई प्रदान गर्ने भएको छ। ताइक्वान्डो खेलामा 7 दान प्राप्त गरिसकेका खेलाडी त्रिलोक सुब्बाले ताइक्वान्डोमा मास्टर डिग्री प्राप्त गरेका छन्।
आसाम स्टेटको गुवाहाटीको नेहरू स्टेडियममा भएको 58th international master कोर्समा मैले सफलतापूर्वक भाग लिएर यो कोर्स पुरा गरेर आएको छु। यसमा जम्मा 50 जना प्रशिक्षणार्थी के अरे स्टुडेन्ट्सहरू, मास्टर्स स्टुडेन्ट्सहरू अल ओभर इन्डिया र धेरै देशहरूबाट आएको थियो, इन्क्लुडिङ कोरियाबाट पनि आएको थियो। अनि यसमा जुन theory, taekwondo theory, taekwondo history, अनि ताइक्वान्डो एडुकेसन, ताइक्वान्डो पुम्से, ताइक्वान्डो खिरोगी अनि how to train young player, यो विषयमा उनीहरूले हामीलाई तालिम दिएको थियो, 5 दिने तालिम। र यो 9 जुनदेखि 13 जुनसम्म भएको थियो। यसमा मैले सफलतापूर्वक यसमा भाग लिएर यो जुन कोर्समा मैले पुरा गरेर मैले जुन ताइक्वान्डो मास्टर्स कोर्स प्राप्त गरेर सर्टिफिकेट हासिल गरेर कालिम्पोङ फर्किआएको छु।